हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई एउटा नयाँ भिडियोमा। आज चाहिँ मैले धेरै दिनपछि क्यामेरा उठाएको छु होइन, अब बिजी थियो यताउता त्यही भएर। अनि मेरो चाहिँ वर्क पर्मिट आइसकेको छ, त्यही भएर म आज जाँदैछु अब आफ्नो सिन नम्बर अपडेट गर्न। ए हेलो। अनि यहाँ आज वेदर चाहिँ राम्रो छ, पोजिटिभमै छ भनौँ। यस्तो पुरै पग्लिरहेको छ स्नोहरू चाहिँ। त्यही भएर अब आज वेदर पनि राम्रो थियो। म चाहिँ जान लाग्छु हन्ट्सभिलै आफ्नो त्यही सिन नम्बर अपडेट गर्नलाई। बाटो चाहिँ फेरि खतरा हुनेछ, किनभने यताबाट 50 किलोमिटर छ होइन, अनि त्यो पनि भ्यूहरू चाहिँ खतरा छ उताको। 50 किलोमिटर जान फेरि 1 घन्टा लाग्छ है, नेपाल जस्तै। अनि यो चाहिँ हाम्रो गाडी, आज स्नो सफा गर्नु पर्दैन, झन्डै धेरै दिनपछि यहाँ फेरि पुरै स्नो स्नो अब चाहिँ पग्लिन थाल्यो। पहिला चाहिँ अलमोस्ट 5 फिट जति जम्मा भइसकेको थियो है। सो त्यहाँ हाम्रो उता लेक छ एउटा, त्यो पनि जमिसकेको छ उताको। यहाँ चाहिँ फेरि यहाँ यो पुरै यहाँदेखि जहाँसम्म देखिरहेको छ नि, यहाँ पुरै पछाडिको प्रोपर्टी हाम्रै है यता सबै। अनि कपिराइट आउन बेल लाग्दैन फेरि। म अस्तिको 4-5वटा भिडियोमा कपिराइट आइसकेको थियो मेरो, त्यही भएर पनि मैले बिचमा पज गरिदिएको थिएँ भिडियो बनाउन। त्यसपछि इरेगुलर भएपछि इरेगुलरै भयो होइन। सो म चाहिँ मुभ भइसकेको छु होइन। अनि मैले लास्ट भिडियो चाहिँ विन्डसरबाट अपलोड गरेको थिएँ। यता मुभ अब कति भइसक्यो होला, अब 8-9 महिना भइसक्यो म यता मुभ भएको। म चाहिँ अहिले बस्छु मस्कोकामा, जुन कि अलि हाम्रो नेपाल जस्तै हिल्ली एरिया छ भनौँ। अहिले त लेकहरू चाहिँ धेरै छ यहाँ, थुप्रै लेकहरू छन् होइन, त्यही भएर पनि यो फेमस छ अलि। अनि फेरि ठाउँ पनि अचम्मको छ है यो ठाउँ भन्नाले, अब गाउँ जस्तै होइन, एउटा ग्यास स्टेसन छ जम्मा हामी बस्ने ठाउँमा, त्यो पनि 7 बजे बन्द हुन्छ। अनि I guess यसको साउन्ड क्वालिटी र भिडियो क्वालिटी राम्रो आइरह होला होइन मेरो यो नयाँ नयाँ क्यामेराको। मैले चाहिँ यही बाटो यही भ्यूको कुरा गरिरहेको थिएँ होइन, दामी छ है हाम्रो बाटो चाहिँ। अहिले स्नो पग्लेर झन् बाटोमा स्नो छैन, तर छेउछेउमा चाहिँ भरेको छ अझै पनि। यो स्नो पनि मार्चको अन्तिम अन्तिमसम्म सब पग्लिन्छ होला। सो त्यो अनि त्यसपछि समरमा चाहिँ दामी भ्यू हुन्छ है यहाँबाट, सबै ग्रिन ग्रिन पुरै। त्यसपछि फलमा अझै रेड येल्लो पुरै खतरा देखिन्छ है यो बाटो चाहिँ। अनि यता फेरि यता लेफ्टमा अर्को लेक छ, यो चाहिँ लेफ्टतिर, त्यो पनि जमेकै छ। त्यहाँ स्नो मोबिलहरू चलाउँछ अहिले चाहिँ विन्टरकोमा। ट्रेलहरू पनि दामी दामी थियो होइन यो बाटोमा चाहिँ, 4-5वटा ट्रेल अझै बढी होला, मलाई चाहिँ थाहा भएको 4-5वटा छ। तर अहिले स्नो भएको हुनाले बन्द छ, त्यो चाहिँ अब समरमा खुल्छ होला सायद फेरि। मेबी म पनि यो समरमा एउटा दुइटामा जान्छु होला, अहिले चाहिँ कन्फर्म थाहा छैन, टाइम पाएँ भने। सो मेरो सिनको काम चाहिँ भइसकेको छैन, अब धेरै टाइम पनि लागेन हुन त, 5-10 मिनट जति लागेको होला। अनि वेट टाइम पनि थिएन धेरै। यहाँ यो ठाउँ खाली हुने रहेछ कि यो सिटीमा हुन त धेरै मान्छे छैन, त्यही भएर पनि होला। सो म चाहिँ यहाँ लायन्स लुकआउट हेर्न आएको थिएँ होइन, तर यो विन्टरले गर्दा बन्द भएको अवस्था छ अहिले। No winter maintenance beyond this point something भनेर त्यस्तै लेखेको छ होइन। त्यो भएर अब म यहीबाट छिटो छिटो छोटकरीमा भन्दैछु। लायन्स लुकआउट भनेको हन्ट्सभिलेमा छ होइन। म यहाँ सिन अपडेट गर्न आएको थिएँ, म यहाँ सिन अपडेट गर्न आएकै थिएँ, त्यही भएर यता पनि गएर हेरिदिउँ एकचोटि भनेको। यो चाहिँ यहाँको धेरै फेमस ठाउँ हो समरमा चाहिँ। अनि लायन्स लुकआउट चाहिँ किन भन्दाखेरि सबले सुनेकै होला, लायन्स क्लब छ हाम्रो नेपालमा पनि छ फेमस, त्यही लायन्स क्लबको नाममा राखिएको।
अनि यो चाहिँ होइन, हाम्रो यता हन्ट्सभिलेमा हिलको टपमा छ। त्यहाँबाट ट्रेल पनि छ समरमा चाहिँ। अहिले विन्टरमा बन्द गरिएको छ, खै किन थाहा भएन, तर त्यहाँ केही मेन्टेनेन्स भइरह होला अहिलेलाई। तर त्यहाँ माथिबाट चाहिँ पुरै सिटी देखिन्छ हन्ट्सभिले र भ्यू पनि राम्रो हुन्छ, दामी। त्यसपछि साइक्लिङको लागि पनि जान मिल्छ अनि अफ रोडिङको लागि पनि खुल्ला हुन्छ समरमा चाहिँ। अहिले चाहिँ बन्द छ टोटल्ली, त्यहाँ ब्ल्याक आइसहरू भएर चिप्लिने सिप्लिने डर भएर होला। तर अब बन्द छ भनेपछि अब घरतिर लाग्नु पर्यो होइन। अनि वारले गर्दा हाम्रो यहाँ ग्यास प्राइस बढेको अवस्था आइसकेको छ होइन। हिजोसम्म, हिजो भन्नाले एक दुई दिन अगाडिसम्म चाहिँ 1.21 समथिङ कति थियो, अहिले 1.39सम्म पुगिसकेको छ। सो म चाहिँ भर्खर घर आइपुगेँ होइन। अनि खासमा काम त भइसक्यो मेरो, तर एउटा दुइटा अलि राम्रो राम्रो ठाउँ पनि देखाउँला भनेको, तर विन्टरको कारणले, केही मेन्टेनेन्सको कारणले बन्द रहेछ। त्यही भएर अब मेबी नेक्स्ट विक कहीँ गयो भने देखाउने नै छु होइन। सो आजको लागि यति नै।